वास्तविक घटनाको सत्य तथ्यहरूको चिरफारमूलक कार्यक्रम बीजीएम कोर्टमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू नमस्कार, म गौरव त्रिपाठी। विगत 23 दिनदेखि कास्की अर्थात् पोखरा जुन गण्डकी प्रदेशको सदरमुकाम पनि हो, त्यहाँ राजनीतिक माहौलले निकै गरमाएको छ। विशेषतः रवि लामिछानेलाई पक्राउ गरेपछि यति बेला राजनीति रवि लामिछाने वरिपरि घुमिरहेको छ। रवि लामिछानेलाई आज चौथो पटक जिल्ला अदालत कास्कीले म्याद थप गरेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, आखिर के हो यो सबै कुरा? आजको यो कार्यक्रममा हामी विशेष खुलासा गर्नेछौँ। रविलाई थप अनुसन्धानमा भेटिएका प्रमाणहरू के के हुन्? आजको बहसमा वादी र प्रतिवादीले के के भनेका थिए? रवि लामिछानेलाई ठगीमा मुद्दा हाल्ने जाहेरीकर्ता नै नक्कली हुन् कि सक्कली, त्यसको खास खुलासा हुनेछ। रवि लामिछानेका समर्थक पोखरामा किन ओइलाए? आन्दोलन शिथिल बन्दै गएको तथ्यहरू यस्ता छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले चौथो पटक 13 दिन म्याद थप गरेर थप अनुसन्धानका लागि अनुमति दिएको छ। आज भएको बहसमा न्यायाधीश नमराज दाहालले भने, पुराना केही सहकारीको अवस्था त्यस्तै देखिएको र पीडितले रकम पाउने नपाई दोषी जेल मात्रै जाने देखिएको न्यायाधीशले बताएका थिए। थुनामा रहेका थुनिने, फरार फरारै हुने, तर पीडितले पैसा नपाउने स्थिति भयो भने के होला भन्दै उनले कहाँ कहाँ सम्पत्ति छ, कति रोक्का राखिएको छ, त्यो पीडितलाई जानकारी गराउन अनुसन्धानकर्तालाई आग्रह समेत गरेका थिए। न्यायाधीश दाहालले बिगो भराउने कानुनी प्रक्रिया पनि बुझ्न र पढ्न समेत सबैलाई आग्रह गरेका थिए। त्यसअघि रवि लामिछानेका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरूले गैर न्यायिक हिसाबमा रविलाई थुनिएको बताएका थिए। उनलाई म्याद थप्दै थुन्ने राज्यकै योजना जस्तो देखिएको, तर सहकारी पीडितलाई न्याय दिने गरी अनुसन्धानकर्ताले अनुसन्धान नै नगरेको उनीहरूको तर्क थियो।
रविजीको पक्षबाट ओके, हजुरको परिचय?
हजुर, रविजीको पक्षबाट हो। म पनि अधिवक्ता म रेणुका सिटौला।
हजुर, आज के भयो खासमा?
13 दिनको म्याद थपको भर्खरै जानकारी पायौँ हामीले।
हजुर, बसमा के के भयो भित्र, केही त्यस्तो केही
अब भित्रका कुरा त अब बाहिर त्यस्तो नभनौँ हामीले, होइन, हाम्रो इथिकका पनि कुरा हुन्छन्, तर म्याद थप गर्नुपर्ने त्यस्तो हामीसँग प्रमाण त्यस्तो छ जस्तो लाग्दैन, होइन। पटक पटक म्याद थप भइरहेको छ, अहिले झन् यो पुनः म्याद थप हो आजको। अब यसमा पनि हामीले म्याद थप हुनु हुँदैन। अब रविजी कहीँ भागेर जाने मान्छे पनि होइन, होइन, भाग्नुहुन्थ्यो भने उहाँ पहिले भाग्नुहुन्थ्यो। अहिलेसम्मको प्रमाणहरू र अहिलेसम्मको जुन राज्यले उहाँमाथि गरिरहेको जुन छानबिन छ नि, त्यो छानबिन समितिबाट आएको प्रमाण, होइन, अहिलेसम्म जुन भित्र राखेर गरेको उहाँसँगको सोधपुछ जुन कलेक्सन गरेको प्रमाणहरूबाट केहीबाट पनि रविजी दोषी दिनुभएको देखिनुभएको अवस्था छैन। अब किन यो म्याद थप गरिरहेछ पटक पटक, किन म्याद थप गरेर राखिँदैछ?
भन्ने?
अस्ति म्याद थप गरियो, दुईजना व्यक्ति प्रतिवादी, मैले अहिले यहाँ नाम नभनौँ, उनीहरूको बयान गर्न बाँकी छ भनियो। उनीहरूको बयानको लागि त उनीहरूलाई गर्नुपर्ने, रविजीलाई म्याद थप गर्नुपर्ने होइन यो। तर किन म्याद थप गरिँदैछ? अब यो सम्मानित विज्ञ बेन्चबाट म्याद थप भएको छ, सम्मानित अदालतले गरेको कुरामा हामीले केही बोल्न मिल्दैन।
हुन्छ, हस्, धन्यवाद।
तर मेरो अधिवक्ता रेणुका सिटौला,
हजुरको शुभ नाम के हुनुभयो अरे?
को कसले बहस गर्नुभयो?
हामी 5जना थियौँ यताबाट।
को को नाम?
अब वरिष्ठज्यूहरू हुनुहुन्थ्यो 3जना, होइन, पहिलाकै हुनुहुन्छ, त्यसमा अर्को एकजना अधिवक्ता हुनुहुन्छ पहिलाकै, त्यसमा म आज नयाँ थपिएको छु।
जाहेरीकर्ता कृष्ण जैसीले प्रमाण नष्ट गर्ने योजना भइरहँदा जीबी राईका पूर्व साझेदार समेत रहेका छविलालको घरमा कम्प्युटरको हार्ड डिस्कमा भेटिएको तथ्यहरूको बारे थाहा पाएको दावी गरे।
ल, आजको बहसमा के के भयो र तपाईँ त्यहाँको प्रत्यक्षदर्शी भावनाले र अनि रवि लामिछानेले के के भन्नुभयो, के कस्तो भयो त्यहाँभित्र?
अब बहस त अब पक्ष विपक्ष भइहाल्छ। उहाँहरूले चाहिँ थुनामा राख्न वैधानिकता छैन भन्ने किसिमले कुरा गर्नुभयो। अनि हाम्रो सरकारी वकिल र हाम्रो वकिलले यो वैधानिकता प्राप्त भएको संस्थाले चाहिँ ल्याएको प्रतिवेदन प्लस चिठी चाहिँ यो वैधानिकता छ भन्ने आफ्ना आफ्ना जिकिर भए। त्यसपछि मैले पनि जाहेरवाला आफै असुरक्षित महसुस भएको कारणले राष्ट्रिय मानव अधिकारवादी आयोगमा चाहिँ निवेदन दिएको कुरा पनि इजलास समक्ष भने। अब यो अवस्था सिर्जना गर्नमा यो जति खालको यो निषेधाज्ञा जारी गर्ने अवस्था सिर्जना भयो। यो सिर्जना गर्ने अवस्थामा चाहिँ स्वयं रवि लामिछानेकै बढी चाहिँ संलग्न देखिएको भएको कारण पनि मैले बताएँ इजलास सामु। त्यो पनि हामीहरूलाई खतरा हुने महसुसै हो। अर्को कुरा के हो त भन्नुहुन्छ भने जो छविलाल जोशीको बन्जाडेको घरमा शङ्खमूलको सबभन्दा माथिल्लो तलामा हाम्रो चाहिँ कम्प्युटरको हार्ड डिस्क, चारवटा हार्ड डिस्क लगेर लुकाइएको थियो, नष्ट गर्ने अवस्थामा राखिएको थियो। उहाँले देखाउनलाई त्यो घर भाडामा दिएको थिएँ नेचर हबलाई भन्ने जस्तो छ। अब नेचर हबको उहाँ पनि चाहिँ सदस्य, त्यो कम्पनीको मालिक पनि हो, त्यो घरको मालिक पनि हो। त्यस कारणले प्रहरीलाई सहयोग गरेर जो ल्याइएको थियो त्यो नष्ट हुने अवस्थामा थियो। उहाँहरू बाहिर जानुभयो भने तपाईँको फेरि महान्यायाधिवक्ता, प्रहरी, उहाँलाई गृहमन्त्री नै चाहिन्छ। फेरि बाहिर जानुभयो भने त राजनीतिक सेटिङ गरेर हाम्रो मुद्दालाई तलमाथि पार्नको लागि तपाईँको गृहमन्त्री नै चाहिन्छ उहाँलाई, होइन, गठबन्धन मार्फत। त्यस कारणले उहाँले चाहिँ गृहमन्त्री भएर भएको बेलाको गतिविधि जो महान्यायाधिवक्ताको कार्यालयलाई, प्रधानमन्त्रीलाई छैन होइन भन्न लाउनु भयो, हाम्रो मुद्दा तामिलीमासम्म बस्ने अवस्था सिर्जना गर्नुभयो। यो कुरा पनि मैले इजलास सामु भने। यो कुराले श्रीमानलाई चाहिँ भावुक बनायो। एउटा जाहेरीवाला, जाहेर दिन आएको मान्छे खतरामा पर्नु भनेको कानुनी राज हो या होइन, त्यो चाहिँ महसुस गराउनु भयो। र अर्को कुरा के छ त भन्नुहुन्छ भने हामीले के भन्यौँ भन्दा अब यो 22 सिटको चाहिँ संसदीय दलको नेताबाट बढी खतरा छ हामीलाई, किनभने यो देशमा त सरकारै परिवर्तन गर्न सक्ने उहाँहरूको गणितीय हिसाब चल्छ होइन, अहिले चलिरहेको छ संसदमा। संसद तपाईँकोमा उहाँहरूले चाहिँ हाम्रा पक्षमा चाहिँ प्रतिवेदन पेश गऱ्यौँ भन्नुभयो, तर हामीलाई त अनुभूति भएन नि त। सहकारी पीडितहरूको पक्षमा संसद सचिवालयमा कुनै विधेयक दर्ता गर्नुभएको छैन। फेरि उहाँहरूले किन गर्नुभएको छैन भन्दा ल ठिक छ, काङ्ग्रेस एमाले अरू धेरै सिट भएकाले अस्वीकृत गर्न सक्छन् त्यो विधेयक, त्यो अनुभूति त हामीलाई हुन्छ नि त। गर्नुभएको छैन। प्रतिवेदनकै लागि प्रतिवेदन राजनीतिक दस्तावेज लिएर उहाँहरूले रोटी सेक्न हिँडेको मान्छेले उल्टै हामीलाई के भन्नुभयो भन्दा उहाँहरू जाहेरवाला होइन भन्नसम्म भ्याउनु भयो। नक्कली अभियन्ता हुनुहुन्छ उहाँहरू त भन्न हामी ठगिएका छौँ, हामी भिक्टिम हौँ होइन, नियमनकारी निकायबाट हामीले चिठी लिएर आएका छौँ इजलासमै भन्नुभयो।
इजलासमा त्यसो भन्नुभयो।
त्यस कारणले यो उत्तेजित गतिविधि र शक्तिको चाहिँ के हो त भने मानसिक सन्तुलनबाट चाहिँ तल झरेर जो खालको नागरिकमाथि एउटा अत्याचार गरिँदैछ, यसले चाहिँ राजनीतिक संस्कारको विकास हुँदैन, यसले मान्छेहरूको राजनीतिक संस्कारको विनाश गर्छ। जो लिडरबाट आशाको केन्द्र भएर हामी पनि हिजो तपाईँको चाहिँ एउटा खालको चाहिँ स्वतन्त्र मुभमेन्टमा लागेका थियौँ, त्यो माथि तुषारापात हुने अवस्था भएको छ। हाम्रो आत्मबल एकदम कमजोर भएको छ, तर हामी कमजोर बनाउँदैनौँ, किनभने हामी न्यायिक प्रक्रियामा आएका छौँ। न्यायिक प्रक्रियालाई तलमाथि हुन दिन्नौँ, यो हाम्रो धर्मको कुरा हो। किनभने सिङ्गो कास्की जिल्ला 18,700 मान्छेको मनले के भन्छ भने न्याय पाउनुपर्छ होइन, त्यो बचत गरेको पैसा फिर्ता हुनुपर्छ। कोबाट हुनुपर्छ भन्दा यिनै अभियुक्तहरू जो जो अभियुक्त छन्, जो जसले आफ्नो पेटमा हालेका छन् विभिन्न बहानामा, तलबको बहानामा, भत्ताको बहानामा, अरू अरू कम्पनी खोलेर सेकेन्डरी मार्केटमा सेयर बेचेर धन कमाउने बहानामा लगानी गरेका आइडिया मेनहरू कोही तपाईँको टाउकोबाट असुल्न पर्छ भन्ने भयो। श्रीमानज्यूले के भन्नुभयो भने हामीलाई एउटा नयाँ कुरा तपाईँहरूले नै खोज्नुहोस् है, उहाँहरूको अभियुक्तहरूको सम्पत्ति अनुसन्धानकारी निकायलाई तपाईँको चाहिँ भनेर तपाईँहरूले नै खोज्नुपर्छ। भोलि यदि हामीले यो मुद्दा फैसला गऱ्यौँ भने पनि फैसला मात्रै हातमा लिने अवस्था नहोस् कि तपाईँहरूले पैसा पाउने अवस्था होस् भनेर सचेत गराउनु भयो। त्योप्रति हामीले एउटा पाठ पनि सिक्यौँ, हामीले कानुनको एउटा चाहिँ अध्ययन गऱ्यौँ जस्तो लाग्छ यो आजको इजलासबाट। अरू इजलासभन्दा आजको इजलास अलि भिन्न खालको थियो, बचतकर्ताहरूको पैसा फिर्ता गराउने कुरामा बढी ध्यान गएको देखिन्थ्यो, त्यसले हामीले चाहिँ केही अब सिकेको अनुभूति भएको छ। तर रवि लामिछानेले बचतकर्ताको पैसा फिर्ता गराउने नाउँमा बचतकर्ताहरूलाई नै आरोप थोपरेर आफू चोखिने खालको गतिविधिमा संलग्न देखिनु भयो, त्यसले राम्रो देखाउन्न। किन भन्नुहुन्छ भने हाम्रो देशमा बढी चाहिँ के हो त भन्नुहुन्छ भने स्ट्यान्डबाजी गरेर, बढी चाहिँ के छ भन्छ धाँधली गरेर, बढी चर्को चर्को बोलेर धेरै शक्ति देखाएर न्याय पाइन्छ भन्ने मान्यता स्थापित गराएर आएको मान्छे हो उहाँ चितवनबाट। त्यसकारण त्यही गर्न खोज्नुभयो, हामी त्यो गर्न दिनुहुन्न कास्कीमा भन्ने हाम्रो मान्यता छ।
उहाँको चाहिँ के थियो कुरा उहाँले बोल्दाखेरि?
अनि उहाँले त उहाँहरू त तपाईँको चाहिँ अब मिडियामा फेक मिडियामा आएको उहाँहरूले उहाँहरूकै गुडलकवालाले हालेको कुरालाई बढी आधार मानेर हामीले हिजो चाहिँ जीबी कम्पनी अथवा जीबीका मान्छेहरूसँग फ्रेस कोल्याक्टर लिएर रोक्का गरेर संस्थागत गराएको कुरालाई व्यक्तिगत लालछनाको रूपमा ल्याउनु भयो। अर्को कुरा हामीलाई तपाईँले उहाँले के त भन्नुहुन्छ भने न्यायिक प्रक्रियामा किन आए यिनीहरू, के आउन पर्थ्यो र यहाँ हामी नै न्यायाधीश थियौँ नि त बाहिर, हामीले नै न्याय दिन्छौँ भनेर पार्लियामेन्टमा बोलेका छौँ, हामीले नै न्याय दिन्थ्यौँ नि भन्ने खालको चाहिँ दम्ब देखाउनु भयो। उहाँको चरित्रले हामीलाई फेरि अनुभूति नभएरै आएको हो नि त। उहाँ गृहमन्त्री हुँदाखेरि हाम्रा तपाईँको म्यादहरू गुजार्न खोज्ने, हाम्रा चाहिँ तपाईँको चाहिँ पूरक जाहेरी चाहिँ छैन होइन भन्न लगाउने गतिविधि देखेर नै हामी अदालत धाएको हो। हामी अदालतप्रति विश्वस्त छौँ, अदालत विरुद्धको गतिविधि हामी केही पनि गर्दैनौँ र उहाँहरूले गर्नुभयो भने फेरि प्रतिवाद गर्दैनौँ भन्ने कुरा होइन है। फेरि हाम्रो मुद्दालाई प्रभाव पार्ने गतिविधि गर्नुभयो भने प्रतिरक्षाको हिसाबले हामी जान्छौँ। फेरि।
उनीहरूलाई हिरासतमा नराखिए अरू प्रमाण नष्ट हुन सक्ने उनको दाबी थियो।
वादी प्रतिवादीका कानुन व्यवसायीको तर्फबाट बहस पैरवी सकिएको छ। वादीतर्फका कानुन व्यवसायीहरूले बोल्दै गर्दा म्याद थप गर्नुपर्ने, हिरासतमै राखेर चाहिँ अनुसन्धानको प्रक्रिया गर्नुपर्ने, यसको आधार, कारण र औचित्य के छ भन्ने सन्दर्भमा केही कुराहरू राख्नुभयो। त्यसै गरी प्रतिवादीका तर्फबाट उपस्थित कानुन व्यवसायीहरूले आधार, कारण र औचित्य नभएको भनेर चाहिँ बहस र पैरवी चाहिँ भयो। इजलासबाट, सम्मानित अदालतबाट इजलासबाट केही प्रश्नहरू, केही चाहिँ क्वेरिजहरू चाहिँ उठेका थिए। दुवै पक्षका कानुन व्यवसायीले चाहिँ त्यसको चाहिँ जवाफ दिनुभयो र अब श्रीमानले केही समयपछि म्याद थपको।
वास्तविक घटनाहरूको सत्य तथ्य र त्यसको चिरफारमूलक कार्यक्रम बीजीएम कोट आजलाई यति नै। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।